चाहिँ रसले चाहिँ पुरा आहा जम्छ भनेर त्यो यहाँ परको भागको रस चाहिँ यहाँ यता आइपुगेको छ यसरी। उही झन्डै पछाडि हामी है सरी है, हेर्नुहोस् त
भाइहरूले के भन्नु आउँदाहरूलाई मैले
चाहिँ यहाँ चाहिँ सबै बाँसमा चाहिँ पानी भरेर राख्नु भएको रहेछ। हेलो नमस्ते सबैजनालाई, अनि मेरो खगेन्द्र वाजेल लेम्बोज युट्युब च्यानलमा स्वागत छ। र म चाहिँ अहिले भोजपुरमा रहेको छु। भोजपुरको पनि स्पेसली यो छिनामखु भन्ने ठाउँमा चाहिँ म आएको छु। र म हिजो मोरङबाट 9 बजे हिँडेको, यहाँ पानी पानी पऱ्यो, त्यही भएर यता पनि 8-9 बजीतिर आइपुग्यौँ। र आउँदा आउँदा बाटोमा चाहिँ पानी परेर बस्दै आउनु पऱ्यो होइन। सो हामी चाहिँ दुईजना आएका छौँ र हामी चाहिँ स्पेसली यहाँ बिहेको भिडियो सुट गर्नु भनेर आएका छौँ। र स्पेसली भोजपुरमा विवाह कसरी हुन्छ होइन, यी कुराहरू आज हामी सकेसम्म म तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु। र म टक्क तपाईँहरूलाई अब देखाउँछु। अब यो चाहिँ यता भयो, यो देखेको चाहिँ भान्साघर, अनि हामी चाहिँ टक्क सुत्ने ठाउँ चाहिँ यस्तो छ है, टक्क यस्तोमा। अनि यहाँभित्र चाहिँ यस्तो छ है। अनि यहाँ सुन्तलाको बोट टक्क होइन, यहाँ चाहिँ गेट यो स्टाइलले डिजाइन गर्नुभएको छ। अनि टक्क विवाह घर चाहिँ यहाँ मासतिर छ है। म नजिक गएर त्यहाँ देखाउँछु है त। टक्क घर चाहिँ खतरा डिजाइनमा छ। यहाँ फुलहरू चट्ट लाइटहरू यसरी जोडिएको छ। हिजो अलिक ढिलो सुताइ भयो, त्यही भएर अलिकति निन्द्रा पनि पुगेन होइन। अनि टक्क म यता आउँदाखेरि चाहिँ एउटा कुरा चाहिँ एकदम नयाँ स्टाइल देखेँ क्या मैले। सो म क्याप्चर गर्न मन लागिहाल्यो। यहाँ माथि के भन्छ, म नामै बिर्सिन्छु हौ, जाँड लाउने होइन, छोक्रा होइन,
ज्यू छोक्रा लायो, पानी लाइन्छ, त्यसपछि यहाँदेखि बिस्तारै झर्दै जान्छ यो।
यहाँदेखि टक्क कति खा
त्यो अथवा बुचो तानेर
ज्यू, यो चाहिँ सगुन
यहाँ बुझ्छु होइन, कति खाने मन छ
ताने चाहिँ धर्र झर्छ, फेरि बन्द गरिदियो।
टक्क। अहिले लाउनु भएको छ कि छैन?
लगाएको छ,
लगाइसकेको छ।
ए ल ठक्क यहाँदेखि चाहिँ बुझ होइन, त्यसो नगरौँ, यहाँ खेर जान्छ
तान्नुहोस् न। होइन, त्यसो भए देख्छ नि त त्यो भिजालमा।
होइन, त्यति खेर नगरौँ, भरे एकछिन अब क्याप्चर गरौँ। अनि टक्क यहाँ झर्छ है, अनि टक्क
त्यो भिजाल गर्नेलाई चाहिँ त्यसरी हो कि भन्ने।
यतादेखि आउने अनि सगुनको रूपमा टक्क गिलास बोक्ने, टक्क यो अन गर्ने अनि खाने। हाम्रो यहाँ भोजपुरतिर त हाम्रो छोरीचेलीलाई त कति सहज रहेछ यार। ल यो मैले देखेको अलिक नयाँ कुरा, सो मैले तपाईँलाई देखाइहालेँ।
पहिला लाउँदै लानु न, त्यो मैले दक्षिणा दिनु। पहिला लाउँदै लानु। तपाईँको हातले लिनु न उहाँ नाङ्लो अठाएर।
गाई ल यहाँ चाहिँ विभिन्न ठाउँ अनुसारको परम्परा अनुसार नै यहाँ चाहिँ यो अब विवाहको सुरुवात भइसकेको छ। र यहाँ पुरै भान्साको पूजा गर्दै हुनुहुन्छ, दियो कलशहरू सहित र विभिन्न खाना बनाउनलाई चाहिँ भाँडा कुँडा त्यस्तै गरी दाउराहरू पनि यसरी बोकेर ल्याएर चाहिँ यहाँ पूजा गर्दै हुनुहुन्छ। यहाँ चाहिँ चुलाको पूजा गरिसकेर यहाँ छोरीचेलीहरूलाई चाहिँ टिका लगाइदिँदै हुनुहुन्छ भने यहाँ यता आगो पनि बलिसकेको छ। यो पूजा चुलाको पूजा पनि गरिसकेर चाहिँ सबै फर्किँदै हुनुहुन्छ।
त्यही झोलामा खाँदिदिइराखेको
यो खाली हो, म यसमा राखिदिन्छु।
चरुवा बनाएको छ तल।
ए हजुर। ल हामी चाहिँ बिहानको नास्ता सेलरोटी प्लस चिसो खाइरहेका छौँ।
तिम्रो भरे त्यहाँ साउन्ड सिस्टमको पनि गरौँ, तिमीले यसो गर, हाम्रो विषयहरू भ्याउँदैन
हाम्रो दाईहरू हुनुहुन्छ अनि यता हुनुहुन्छ हाम्रो दाई विनोद खम्बु, अनि यता दाई हुनुहुन्छ।
मोहन हो क्या हो? मोहन
सो हामी चाहिँ बिहानको नास्ता खाइरहेछौँ।
हाम्रै केटा।
ए
ल यस्तै छ है, अब चिनो त राख्नु पऱ्यो नि त होइन। हाम्रो यता विनोद सरसँग त हाम्रो मोरङमा पनि भेट भएको थियो
हाम्रो आइसिआर कान्छा कता छ? ड्रोन उहाँ शिरीषको रुखमाथि झुन्डाउने मान्छे कता छ?
अहिले।
अहिले ऊ त घरमै छ अहिले।
घरमै छ, आराम गरिरहेछ। माथि रमिते जाँदा चिप्ल्यो कि क्या? पल्सर चिप्लायो क्या बिचमा?
अस्ति रमित जाँदा फेरि त्यो माछा काट्न आएर छ ग्याङै।
ल हाम्रो आइसिआर भ्लगको चाहिँ यहाँ खोजी भइरहेछ होइन।
आइसिआरले चाहिँ गर्नु गर्छ क्या, के के गर्छ गर्छ। अब कहिले अब ड्रोनै अब रुखतिर झुन्डाइदिन्छ होइन, अब बाइकै चिप्लाएर कता चाहिँ होइन कान्छा।
तपाईँको नाम पनि भनिदिनु न।
दिनधुरै गर्ने
मेरो शुक्र राई, शुक्र राई।
शुक्र राई। ल हाम्रो आइसिआर भ्लग ज्यू, तपाईँको यहाँ भव्य खोजी भइरहेछ। यो भोजपुरको नामै खालि बिर्सिन्छु, छिनामखु भन्ने ठाउँमा छ।
यो सिनामखु चकेवा मुनि अस्ति त कान्छाहरू आइसिआर गएर खिँदै खिँदै गरेर ल्याएको थियो माथि चकेवामा,
ल लागेको थियो। ल फेरि पनि यहाँ खोजी भइरहेछ। ड्रोन चाहिँ कहाँ छ होइन, बा रुखको टुप्पामा छ कि?
फेरि पनि खोजी भइरहेछ ड्रोन। त्यो अब स्काभेटरै युज गर्ने बनायो होइन ड्रोन झार्नलाई होइन, त्यो त भएन है कान्छा अलिकति।
यो घर चाहिँ डाक्टर उद्धव राईको होइन, यो माथिको चाहिँ पुरानो होइन पुर्खौली, यो चाहिँ नयाँ।
उद्धव राईको पुरानो पुर्ख्यौली
अब अलिकति एकछिनमा त्यहाँ नजिकै गएर चाहिँ हेरौँला होइन।
नयाँ
अहिले 62 वर्षको भएँ। 62 वर्षको हुँदाखेरि पनि फलिरहेको थियो यो, 62 वर्ष अगाडि पनि यो चाहिँ सुन्तला है।
भनेपछि
अनि ऊ त्यहाँ परतिर छ, एक दुईवटा चाहिँ मर्न लागिसक्यो, अरू बाँकी रहेको चाहिँ पछि बुवाले मैले रोपेको धेरै जसो।
यो घरले 3 पुस्ता भ्याइसक्यो।
हो, भ्यायो भ्यायो भ्यायो।
फोटोमा हेरेको यो घर मैले।
तपाईँलाई अलिक के छ भने भइहाल्छ।
तिन पुस्ता चारै पुस्ता छ।
यो चाहिँ बिल्कुल यो चाहिँ यसमा कुनै सिमेन्ट युज भएको छैन।
बाबा टेबल यस्तो छ, अनि यहाँ माथि टक्क यस्तो छ। यो चाहिँ सबै माटो र ढुङ्गाले मात्रै बनेको घर। ल
This place is for you, यार।
ओ आमा बबाल एउटा चाहिँ दिनु पर्ला जस्तो छैन लोकल स्टाइलमा। ल
भोलि दिनुपर्छ नि भाइ।
दामी छ टक्क।
यहाँ हेर, यसमा दिएर तिन पाने बजाउने हो है।
बाँसको कस्तो
ए यो बाँसकै हो?
बाँसको तिन
आम्मामा।
चट्टसँग 3 पाने चट्ट हाल्यो अनि
हो,
टक्क बाँसको।
चट्ट यसरी स्वर्गीय आनन्द।
अनि आहा
यहाँ पनि हुन्छ, यहाँ पनि हुन्छ। यो हो क्या, यो
यो अर्ग्यानिक टक्क।
यो हो। अब यहाँनिर
टक्क टक्क यसरी बस्यो है।
यहाँ तिन पानी लिने।
अनि यहाँ हुन्छ।
अनि
अब विनोद त्यहाँ जाने कि?
ल त एकचोटि कसो देखिन्छ?
झन् खायो झन् मिठो तिन पानी रक्सी,
झन् झन् खायो।
झन् झन् खायो झन् मिठो तिन पानी रक्सी हो भन्दै थियो यहाँनिर।
यस्तो हो यो चाहिँ। यहाँनिर टक्क बसेर अलि सानो बनाए जस्तो छ, तर तिनजनाको कन्सेप्टले बनाएको हो मैले।
ठिक छ, तिनजनालाई अट्छ
तिनजना,
सही छ।
गिटारहरू नि तबला।
फेरि पनि यो ठ्याक्कै अर्ग्यानिक के परालले बुनेको है।
त्यही हो, सबै ठ्याक्कै गर्ने हो यो
र कस्तो छ।
क्वालिटी।
अनि टक्क यता यसरी बस्ने अनि गीत सुन्दै आनन्द लिने हल्का।
क्वालिटी। पेमेन्ट गरिदियो मोहन गिरी।
मोहन के पो भन्नु, मोहन गिरी।
ऊ आइरहन्छ। अनि अस्ति लिएर आएको थिएँ मैले यहाँ। योगेन्द्र गुरुङ पनि चिन्छ फेरि उसले, त्यो हाम्रो हरि, हाम्रो सबै टिम हो, फ्लुटिस्ट हो योगेन्द्र।
ए
हामी आएको थियौँ अस्ति, आउँदाखेरि मोहनले चाहिँ मैले यो गरिदिन्छु भनेर यो यस्तो छ। उनीहरूलाई एप्रिसिएट पनि गर्नु पऱ्यो नि त मैले पनि, होइन?
ल ठिक छ, पऱ्यो।
त्यही हो। ल आउनुहोस्।
ल अब हामी
कसम होला
ल अब हामी यता माथि पनि हेर्नेछौँ।
यहाँ चाहिँ अहिले मेरो शयन कक्ष भइरहेछ। यहाँ चाहिँ पुरुषोत्तम र मेरो शयन कक्ष भइरहेछ।
ए
यहाँको
विशिष्ट कक्षको विशिष्ट शैयामा
दुईटा ऊ हुनुपर्छ।
हामी चाहिँ यतिखेर यो भोजपुरमा छौँ र यतिखेर हाम्रो डाक्टर उद्धव राईको घरमा चाहिँ यतिखेर हामी उहाँको घरमा चाहिँ हामी यतिखेर हेरिरहेका छौँ र उहाँले एकदमै नयाँ डिजाइनमा एकदम उयसमा चाहिँ घरहरू बनाउनु भएको रहेछ। अनि उहाँले चाहिँ हामीलाई घरको भिजिट गराउनु भयो, खुसी लाग्यो। उहाँले हामीलाई गिफ्टको रूपमा चाहिँ बुक दिनुभएको छ।
म पोस्ट रिटायरमेन्ट अब म लेख्नतिर लागिरहेको छु खासमा। यो मेरो दोस्रो, यो सेकेन्ड बुक हो। मैले कन्सल्टेन्सीको रिपोर्ट, विभिन्न संस्थाहरूको रिपोर्ट चाहिँ धेरै लेखेँ, बुक च्याप्टरहरू पनि धेरै लेखेँ, तर लिटरेरी फिगर, लिटरेरी वर्क जस्तो साहित्यिक फ्लेभरमा चाहिँ यी दुईवटा किताबहरू भर्खर भाइहरूलाई यो एउटा गिफ्ट जस्तो, यदि पढ्नु भएपछि केही लाग्यो भने खबर गर्नुहोला।
Best of luck
नानी
ल पाँच थरमा भेट भएको थिएन होइन, पाँच थर पाँच थर भएर भोजपुरमा भेट भयो।
कति बसमा भेट्यो होइन भाइ हामी?
ल ठिक छ।
ठिक छ।
पानी खाने बाँसको ढुङ्ग्रो हुनुपर्ने।
यो चाहिँ अर्ग्यानिक, तलतिर चाहिँ पुरा थालमा हुन्थ्यो, यहाँ चाहिँ टप्परी होइन, यसलाई टप्परी भन्छ।
हजुर।
टप्परीमा अरे वाह, विनोद दाजु चुहेर बर्बाद भइसक्यो है।
है हाम्रोबाट पनि है भाइ, हाम्रो यसबाट पनि हालिदिनु खाँदै ल भाइ, फोटो तलबाट।
हुन्छ ल ल ल। मैले चाहिँ पहिले पहिले चाहिँ हल्का याद छ होइन, सानो हुँदाखेरि चाहिँ एकदम टपरीमा चाहिँ खाना खाएको बिहेतिर जाँदाखेरि। सो आज चाहिँ म भोजपुर आएको छु र धेरै वर्ष पछाडि फेरि मैले यो कुराहरू मैले देख्न पाएँ र पनि मैले भिडियो क्याप्चर गरिरहेको छु यसरी।
बस्यौँ पो हामी त। यहाँ बस्यौँ होला। होइन, राँगा छैन, खसी यहाँ कहाँ राईकोमा हुने हुन्छ, हाम्रोमा खसी नै हुँदैन। यहाँ छैन, यहाँ आउँदैन।
अब चाहिँ हामीले पनि अब टक्क हात धोइसकियो होइन। अब कहाँ बस्ने फेरि, लामो खुट्टा चाहिँ उतार्नु परिन्छ, गाह्रो छ हौ लामो खुट्टा आउनु। ल यहाँ चाहिँ पुरा यो पुरानो टाइपमा क्या यस्तो उयो हुँदैछ।
लोकल हो नि त।
यहाँ रस त लाउनु मात्रै पर्ने रहेछ, सबै तल झरी जाँदो रहेछ है। ल ठिक छ। ल अब म पनि कहाँ बस्ने हो? ए अब मैले माग्नु पर्ने कि आफै आउने हो यो?
अब खाना खाने पालो आयो।
बस्यो है साथी, हात धुइयो होइन। यस्तो छ। ऊ यहाँ परको भागको रस चाहिँ यहाँ यता आइपुगेको छ यी यसरी होइन। यी चोक्टो मात्र मात्रै अड्की रहने रहेछ, रस जति सबै यता। ल फाइनल्ली राँगा हुन्छ आइसक्यो। ल आइसक्यो,
थोरै ल।
चटनी पनि आइसक्यो।
नानी भाइ, नानी अलिकति राँगाको मासु लगाइदिउँ न,
अब म चाहिँ यता
अलिकति ल, थोरै यहाँनिर अलि त्यस्तो आधी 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 हजुर।
ल अब सुरु गरेँ है साथीहरू। अब सुप आयो ल, आहा ल अब सुरु गरियो है।
खाइयो खाइयो साथी हो। यता अलिक कालो कालो राँगा, सेतो बुङ्गुर, सेतो। अलिक तल झारिदिनु त। ल अघि मैले बिहानै देखाएको थिएँ। यहाँ चाहिँ यस्तो छ, यता चाहिँ यस्तो हुन्छ। प्योर निगार मात्र झर्छ कि क्या हो?
यहाँ के अरे पानी लाउनुपर्छ कि पर्दैन?
पानी टक्क कोदोको छोक्रा, त्यसमाथि पानी टक्क यो भएर यहाँ तल चाहिँ यस्तो झर्छ।
दामी छ, मैले यहाँ भरेसम्मको लागि भरिआएको।
अनि खाएर अनि हामी यता यस्तो टक्क अब आउनेहरूलाई दिनलाई चाहिँ रेडी गर्नु भएको छ।
यता यो चाहिँ ल्याउनु न, यता यो चाहिँ यता यहाँ राख्नु।
ल है अब रित निस्क्यो है।
हिँड्नुपर्ने चाहिँ कहाँ हो म?
ल यहाँ चाहिँ खानाहरू चाहिँ टपरीमा चाहिँ यसरी रेडी गर्नु हुँदो रहेछ। यहाँ चाहिँ टपरा छ होइन, अनि खाना ठक्क, अनि यता तल चाहिँ यसरी बसेर खाने। आम्मामा, यो पो स्टाइल आएको त यार, म झर्नु पर्ने भयो त कहाँदेखि।
नुन नलागेको।
यो बाँसमा चाहिँ के हो, पानी हो?
डुब्रो पानी एकदम यो हाम्रो संस्कार, मुद्दुमी संस्कार।
आम्मामा, ल ठिक छ। ल यता टक्क, यता टक्क खाना खाने होइन। अनि मैले देखाइसकेको छु, टक्क बाँसको टोकरीमा चाहिँ पानी हुन्छ, टक्क खाना खाइसकेर टक्क त्यहाँदेखि यता आउने टक्क, अनि यहाँ यस्तै छ है, पानी यहाँ छ, पानी हात यसरी धुने, अनि साबुन यहाँ छ है, साबुन टक्क। यो चाहिँ नयाँ तरिका है, यो चाहिँ भोजपुरको खालि ठाउँको नामै बिर्सिन्छु, छिनामखु भन्ने ठाउँमा चाहिँ यतिखेर म आएको छु। र छिनामखुमाको संस्कार के कस्तो छ, यी सम्पूर्ण कुराहरू सकेसम्म म तपाईँहरूलाई देखाउने चाहिँ प्रयास गरिरहेको छु होइन। कृपया हेरिदिनु होला कस्तो लाग्छ। सोनाम, सोनाम
माथि
लिनुभयो? ल साथीहरू, मैले चाहिँ पहिले पहिले सामाजिक सञ्जाल फेसबुकतिर चाहिँ देख्थेँ होइन, यो खेतको डिलमा लाइनै बसेर अनि टक्क यो टपरीमा खाना खाएको। तर आज चाहिँ म आफै प्रत्यक्ष आएको छु र यो भोजपुर भन्ने भोजपुरको सिनामखु भन्ने ठाउँमा चाहिँ आएको छु र भोजपुरको विवाह खिच्न आएको र सकेसम्म विवाह प्लस भ्लगिङ पनि गर्दैछु। सो एकदम रमाइलो भइरहेछ होइन पुरा। यो चाहिँ अन्त लोकल स्टाइलमा मैले अघि पनि देखाएको छु धारमा, त्यो अहिले चाहिँ अघिको भन्दा धेरै भिड भइसकेको छ बिहान। टक्क यस्तो छ है।
तपाईँलाई
नानी मलाई त डोको ल्याइदिनुहुन्छ खालि।
ए हुन्छ, म
ऊ त्यहाँ छ नि।
अस्मित, त्यसले भन्नु त यहाँ कहाँ हो?
त नामलाई बाँध न।
ए टेकिएला।
भोटेलाई चाहिँ बाँध्ने, भोटेलाई माथि गर्नु नि।
तपाईँलाई नि एउटा ग्लास।
ओके ल, मेरो लागि पनि पानी आइसकेको छ। सुन त, मेरो लागि आइसक्यो है। कसरी खाने हो यार यो चाहिँ, कसरी खाने?
ल त खोइ चावा।
ल बुनुले खाना पनि ल्याइदिनु भयो। अमिलो अलिकति।
यो अब एक जाडो चाहिँ यो अनिवार्य चलन छ कि नहल्लाइदिने हो आनन्द।
ल आयो है, आयो। ल
यहाँ पनि दुना
लु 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 भयो। आम्मामा, अब कसो पो गरौँ?
तर पातको बेसी भयो कि के हो यहाँ त। होइन।
ल अब भने लगभग लगभग हाम्रो ड्युटी अन्तिम हुन आँटेको छ। अब लास्ट फोटोसुट अघि भइसकेको छ, अब एक दुईवटा फोटोसुट हान्नु छ। अनि त्यसपछि हामी आज जसरी पनि मोरङ पुग्नुपर्ने छ र भोलि पनि फेरि अर्को बे बुकिङ भइसकेको कारणले गर्दाखेरि चाहिँ गाह्रो छ हौ साथीभाइहरू गरी खान। भाइ चक्क नगर न। ल साथीभाइहरू के गर्नु होइन, अब यहाँ यो भोजपुरको ड्युटी चाहिँ सकाइयो होइन। अब टक्क अब हामीलाई पनि यहाँ बस्ने मन त नभएको होइन, हामी फर्स्ट टाइम आएको, भोजपुर बजार पनि घुम्ने प्लान थियो, त्यस्तै गरी चखेवा अनि मुन्धुम ट्रेल पनि एकदम घुम्ने चाहिँ सोख थियो, समय मिलेको भए भनेर सोख थियो, तर के गर्नु होइन, टाइम मिलेन। त्यही भएर हाम्रो अत्यन्तै टाइमै नभएको कारणले गर्दाखेरि चाहिँ हामी मोरङ जाँदैछौँ। सो अब आजको लागि अब यो त लाएर जाने दाइ। अब टक्क रेडी भइसक्यौँ, दाइले गाडी पनि एकदम रेडी गरिसक्नुभयो। अब हामी चाहिँ जान्छौँ है। आजको भिडियो यो भोजपुरको भिडियो यस्तै भयो, के कस्तो भयो तपाईँहरूले कृपया कमेन्ट गर्नु होला है। भन्दै आजलाई बाई बाई।